हेलो गाइस, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र तपाईँको भाइ सुदीप भण्डारी आज चाहिँ नयाँ भ्लग लिएर आइसकेको छ। आज चाहिँ म जापानको ब्याङ्कबाट चाहिँ भ्लग सुरु गर्दैछु र आज चाहिँ हामी केटाहरू टक्क लाएर आफ्नो नम्बर सम्बर हालेर के खोल्न अरे म त बिर्सेछु यार।
एक्टिभ गरेर
ए एक्टिभ गरेर चाहिँ हामी अब चाहिँ सुपातिर जाँदैछौँ र हजुरहरूलाई भ्लग देखाउँछु कस्तो लाग्छ। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। के छ ब्रो?
हेलो हेलो गाइजहरू, अलि चिसो बढिरहेको छ यहाँ जापानमा, अलि बिजोग रमाइलो छ केटा।
हाम्रो चाहिँ लाउरे सोल्टी टक्क आर्मीको जागिर के लेफ्टिनेन्ट क्याप्टेन,
लाउरे सोल्टी, लाउरे सोल्टी।
म त के भन्छ त्यो नामै थाहा छैन आजभोलि, यो चिसोले भोलि ट्याक्क भोलि
उहाँ चाहिँ आर्मीको जागिर छोडेर अब चाहिँ म विदेशमा गएर अब क्रान्ति गर्छु भनेर चाहिँ आउनु भएको
कहाँ गरिआयो।
जुटो भएको छ।
छ।
बिजोग रमाइलो।
के छ, कस्तो लागिरहेछ जापान?
जापान त एकदम सबै आऊ केटाहरू यहाँ आऊ, के भन्छ भात सात पकाइरहेको छ, खाना खाइ पुगिरहेको सबै केटाहरू।
मोज गरेर आएर।
ठिक छ। र यता चाहिँ छन् हाम्रा चिता।
कन्निचिवा, कन्निचिवा।
के छ चिता हालखबर, कस्तो लागिरहेछ जापान?
ठिक छ एकदम रमाइलो छ।
यता चाहिँ हाम्रो भाइ छन्, के छ भाइ हालखबर?
एकदम ठिक छ दाइ, चिसो छ, बढिरहेको छ।
चिसो छ एकदम।
चुचो बना के अरे एक्टिभ गरिदियो दाइसँग आएर अरू ठिकै छ।
चाहिँ हाम्रो टक्क हामी कता कता जान्छौँ हजुरहरूलाई पुरा भिडियो देखाउँछु।
सब्सक्राइब लाइक गरिदिनु होला।
पुरा भिडियो हेरेर साथ दिनु होला है त। यता चाहिँ हाम्रो ब्रोहरू हुनुहुन्छ।
ओहो,
के छ हालखबर?
फाइनल्ली हामी चाहिँ भित्रबाट त्यो खादो मिलाएर आइसकेको छौँ। सबै भाइको भइसक्यो है खादो।
खादो खादो
ल अब चाहिँ हाम्रो के छ प्रोग्राम अबको?
अब हामी यहाँबाट सुपातिर जान्छौँ र हाँको ढ्याङ बनाउँछौँ। अनि त्यसपछि फेरि हामी कन्टिन्यू रुमतिर जान्छौँ। अनि त्यसपछि त अब बाँकी फेरि हामी अर्को नेक्स्ट पार्टमा लिएर आइ नै हाल्छौँ। तपाईँ ढुक्क भएर तर हेर्न नछुट्नु।
ल केटाहरू ल लागौँ, ल लागौँ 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 ल।
नछुट्नु होला।
लाइक सेयर सब्सक्राइब
अब चाहिँ हामी सुपातिर जाँदैछौँ।
निराश नहो, अब म चेन्ज गरिहालेँ। निराश हुनुपर्ने त म हो, मेरो चेन्जै
कस्तो लाग्छ भिडियो पुरा हेरेर साथ दिनु होला है त। यता चाहिँ पार्क रहेको छ।
जापानमा चाहिँ यी पैसाको रुख यिनीहरू नै हो। आजभोलि हामीहरू आएर यो सबै पात हामी टिपिसक्यौँ होइन।
पैसाको रुख, पैसाको हाम्रो केटाहरू पुरा।
हाँको के अरे कसले बनाउने र कसले बनाउने के भन्ने
मेरो युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला।
तिम्रो युट्युब च्यानलको नाम भनिदेऊ न त,
के थियो यार, बनाउनु पर्छ यार,
भुल्यौ?
बनाउनु पर्छ।
बनाउनु पर्छ।
सबैले सब्सक्राइब गरिदिनु होला।
यहाँ चाहिँ एकदम रुल्सको चाहिँ एकदम फलो गर्नुपर्छ। यहाँ चाहिँ अहिले रातो बलिरहेको छ, सबै केटाहरू यहाँ एकदम पर्खिरहेका छन्।
कसले मैले अस्ति नै बनाएँ त झन्
अब चाहिँ हामी सुपा जाने कार्यक्रम रहेको छ।
जापान आएर हाँको थाहा छैन भने त बर्बाद
त्यही त कहाँ हो क्या बनाउने? नेपाल जाने,
केटाहरूले पुरा गफ दिइरहेछन् है त।
सिफारिस चाहियो
ल जाउँ जाउँ जाउँ।
अनि
भिडियो गरेर हो।
के पो भन्थ्यो यार,
पुरा हाम्रो ब्रदर एकदम, ल हेर्नुहोस् ती, उहाँको एकदम राम्रो कला छ।
हाम्रो नामको हाँको
पातहरू पुरा झरेर सकिसकेका छन्।
पैसा अब के को बारेमा भन्ने भन्ने कुरा भयो क्या। अब छान के को विषयमा एउटा विषय लिएर आउन अनि मलाई
अब के को बारेमा सबैले जापान जापान भन्छन् होइन, कस्तो छ त जापान? हजुरको विचारमा यो जापान कस्तो लाग्यो त हजुरलाई?
यो जापान चाहिँ पहिलो कुरो भन्नुपर्दाखेरि हामीहरू के हुन्छ भन्दाखेरि कन्सेप्टमा हामी नेपाल बसिरहँदाखेरि सबै बाहिर गएको चाहिँ जुन हाम्रो त्रिभुवन अन्तर्राष्ट्रियमा चाहिँ जुन त्यो एयरपोर्टमा फोटो हाल्दाको मात्रै खुसी हो र प्लेन चढ्दाको खुसी हो। जब जापान जाउँ, चाहे अमेरिका जाउँ, चाहे अस्ट्रेलिया जाउँ, कि त बाउ पहिल्यै आएर यहाँ दुःख गरिसकेको हुनुपर्छ, राम्रो हुन्छ। नभएदेखि हामी आफै स्ट्रगल गरेर गर्न चाहिँ गाह्रो हुन्छ होइन।
हो छैन।
सोचेको जस्तो जापान छैन। अहिले हामी घुमेर यसरी भिडियो बनाइराखेको छौँ। हामीले यो 2 मिनटको भिडियो हेरेर तपाईँले एकदम जापान भनेर आउनुहुन्छ भने चाहिँ त्यो महा गलत हो। पहिलो कुरो तपाईँले के सम्झिनुपर्छ भनेदेखि म स्ट्रगल गर्न सक्छु, म जस्तो पनि दुःख सामना गर्न सक्छु भन्नुहुन्छ भने एकदम राम्रो छ। सोचेको भन्दा धेरै फरक छ जापान, एकदम राम्रो छ होइन। र यदि होइन यो कुराबाट चाहिँ वञ्चित हुनुहुन्छ भनेदेखि चाहिँ दुःखै गर्न सक्नुहुन्न भनेदेखि चाहिँ एकदम गाह्रो हुन्छ। सुत्नुको खानुको ठेगान हुँदैन। अब तपाईँको अब पर्सनली बाउले खर्च हालिदिन्छ, आमाले खर्च हालिदिन्छ भनेदेखि बाहिर जानु न प्रब्लम डजन्ट म्याटर हुन्छ त्यसमा होइन। यदि तपाईँ आफैले ऋण खोजेर यसरी गर्नुहुन्छ भने चाहिँ झन् गाह्रो हुन्छ, तपाईँलाई मेन्टल्ली पनि गाह्रो गर्छ कि। त्यही भएर पहिला 3 चोटि सोध्नुहोस् मैले के गरिराखेको छु र मैले यो गर्दाखेरि कुन वेमा लाग्छु भन्ने कुरो, अनि मात्रै तपाईँ निर्णयमा अगाडि बढ्नु। 10 जनाबाट 10वटा आइडिया लिनुहोस्, तपाईँको त्यो एउटा मात्रै सोल्युसन निकाल्नुहोस्, त्यहाँबाट मात्रै अघि बढ्नुहोस्।
यदि तपाईँले त्यही तपाईँको आफ्नो आइडिया युटिलाइज गरेर म केही गर्छु भनेर अघि बढ्नु हुन्छ भनेदेखि बिचमा तपाईँलाई बाधा चाहिँ आउँछ नि त, होइन? यो बिचमा बाधा आइरहँदाखेरि तपाईँलाई गाह्रो हुनसक्छ। त्यही भएर तपाईँ जापान आउनु भन्दाखेरि पहिला तिनचोटि हो, त्यसपछि आउने नआत्तिकन यसरी मजाले गर्ने।
आत्तिनु हुँदैन, मेन कुरो भनेको।
सबैले गरेको छन् भने तपाईँले पनि गर्न सक्छौँ र हामीले पनि गर्न सक्छौँ, त्यो चाहिँ हामीले लिनै पर्छ, होइन?
हो, सक्छौँ।
यहाँनिर जापानमा दुःख भएर आएर म चाहिँ बर्बाद भएँ भनेर 10 जना नेपाल फर्क्यो भने तपाईँ नआउनुहोस्, होइन? अब मैले पनि भनिराखेको छु जापानमा गाह्रो छ, म किन आएँ त, मलाई पनि थाहा थियो भन्दाखेरि मैले पनि दुःख गर्न सक्छु भनेर म आएँ, होइन? र अब यदि दुःख गर्न खोज्दा खोज्दै तपाईँ बिच बाटोबाटै उम्किन खोज्नुहुन्छ भने त त्यो तपाईँभन्दा मूर्ख कोही हुँदैन, होइन? यदि यसलाई नै म गर्न सक्छु, म जस्तो पनि अँगाल्न सक्छु भन्नुहुन्छ भने 2-4 सालपछि राम्रै होला। अहिलेको अब आएको भिडियो यस्तो छ, होइन? पछि 2 साल बसेपछि फेरि म भिडियो बनाउँछु, त्यति बेला फेरि बेग्लै हुनसक्छ, होइन? त्यही भएर आएर दुःख मजाले गरौँ, भइ नै हाल्छ। ल, thank you so much.
हजुरको अनुहार हेरेर 2 वर्ष कुर्नु पर्यो।
ल, हाम्रो बुढाले चाहिँ एकदम चहल पहल दिइसकेका छन्।
बोलेर 2 सालसम्म भिडियो नै बन्द गरायो होइन।
यस्तो हो कि हो कसले भने चाहिँ सम्मान गरेको
देखिसक्यो नि अनुहारमा त।
देखेछ देखेछ, ल ठिक छ।
कहाँ रहेछ? ऊ परको त्यो फ्यामिलीमा हो, नेपाली
हामी चाहिँ लखर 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 गर्दै हिँडिरहेछौँ। ह्याकुएनतिर जाने भनेका छन् केटाहरूले, के के सामान किन्ने हो त्यहाँ गएर चाहिँ हामीले के के सामान किन्छौँ हजुरहरूलाई पनि देखाउँछौँ। सबैजनाले राम्रोसित हेरिदिनु होला भिडियो। हाम्रो चिता यहाँ छन्। के छ चिता?
एकदम ठिक छ, चिसो बढिरहेको छ।
चिसो बढिरहेछ। आज चाहिँ पानी आएको कारणले पनि एकदम चिसो छ आज।
पहिलो कुरो चाहिँ नेपालबाट आउने त भेडै हो, मही भेडै के भेडै हो भने केही छैन भने अनि यहाँ भने चाहिँ यहाँ हो नि त।
हाम्रो वड्डाबाट चाहिँ एकदम ज्ञान गुणका कुराहरू सिक्न सक्नुहुन्छ।
कतै पनि नदिउने
त्यसैले सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।
यो दाइको नाम चाहिँ ज्ञान बहादुर मगर। ज्ञान बहादुर मगर
सट्टै दिन्छ हामी।
हाम्रा केटाहरू
मान्छे रहेन।
हाम्रो लाउरे सर के भन्नुहुन्छ दुई शब्द राखिदिनु न।
ल है, हामी चाहिँ फाइनल्ली ह्याकुएनतिर आइसकेका छौँ र आज चाहिँ खुल्ला छ कि छैन केटा हो हेरौँ त।
गर्न पाइँदैन।
दुईटीले अलिकति अलिकति यिनी चाहिँ सबै सामानहरू 100 रुपियाँमा। हाम्रा केटाहरूले चाहिँ एकदम सामानहरू ल्याउँदैछन्।
रिफिक्सो चाहिएको यस्तो छ फेरि।
यिनी कपीहरू सबै 100 रुपियाँको है। सबैजना ह्याकुएनमा आएर किन्दा चाहिँ सस्तो पर्छ। सबैजनाले यहाँ आएर किन्नु होला।
त्यो अस्ति लगेको पेन्सिल कुन खालको हो भने
त्यो मेकानिकल पेन्सिल, पेन्सिलहरूको आइटमहरू यहाँ छन्।
मेकानिकल कहाँ छ?
यिनीहरू सबै 100 रुपियाँको आइटम है।
भिडियो पेमेन्ट हाल्न
यता चाहिँ भाँडाकुँडाका आइटमहरू, सबै सामानहरू 100 रुपियाँमा पाइन्छ। पन्जाहरूको आइटम यता छ। कसरी यहाँ चाहिँ यसरी चाहिँ पे गर्नुपर्छ। नो ब्याग 220, 990। दाइजोबु देश। हाम्रो साथीले चाहिँ पे गर्दैछन्। पे यसरी चाहिँ यहाँ पैसा आउँछ, बिल आयो। फाइनल्ली हामीले चाहिँ ह्याकुएनमा सामान किनेर अब चाहिँ हामी फर्कने क्रममा छौँ र साथीले चाहिँ मेमोरी कार्ड किने।
यो पनि चलिसक्यो, यो राम्रै रहेछ चाहिँ।
यो क्यामेराको लागि चाहिँ हामीले मेमोरी कार्ड ल्याउनु पर्ने थियो।
अब भिडियो पो कस्तो बन्छ भन्ने कुरा भयो।
अब चाहिँ टक्क लाएर भिडियो बनाउने, फोटो खिच्ने गर्नुपर्छ। र यता चाहिँ हाम्रो बुलबुल हुनुहुन्छ खुमराज विष्टजी। के छ हालखबर?
ए तल नेपालीहरू आउँछ।
एकदम ठिक छ, ठिक छ।
हजुरले नेपालबाट सोचेको जापान र यहाँ आइसकेपछिको जापान कस्तो लागिरहेछ?
जुन सुनेको थिएँ जुन होइन, अब यहाँ नआउन्जेलसम्म उतातिर सुनेको थिएँ, तर फरक चाहिँ फरक रहेछ।
हजुर,
अब यहाँ आइसकेपछि चाहिँ सबभन्दा अब स्ट्रगल गर्नु पर्दो रहेछ होइन, सङ्घर्ष गरेपछि चाहिँ सुख पाइँदो रहेछ। सङ्घर्ष बिना त कुनै काम नै छैन भनौँ।
सङ्घर्ष गर्नुपर्छ, त्यसको फल पछि प्राप्त हुन्छ भन्ने आशमा सुरुमा चाहिँ एकदम सङ्घर्ष गर्नुपर्छ।
एकदमै। यो चाहिँ
अनि चिता, तिमीलाई कस्तो लाग्छ?
हजुर, त्यही हो, अब नेपालबाट सोचे जापान र यहाँ चाहिँ धेरै फरक छ। सङ्घर्ष गर्नुपर्छ, स्ट्रगल गर्न सक्यो भने चाहिँ भइन्छ बिस्तारै। सफलता बिनाको सफलता सन्देशले सङ्घर्ष गरौँ, एक दिन अवश्य सफल भइन्छ।
अब कहाँ माथि जाने हो कहाँनिर भने?
त्यही नै हो, स्ट्रगल गर्न सक्यो भने चाहिँ भइगइछ।
ए यो देखाउ त।
यो चाहिँ के फल हो हजुरहरूले कमेन्ट गर्नु होला है त।
यो चाहिँ हाम्रो मान्छेले चाहिँ स्याउ भन्छ।
स्याउ ल,
नेपालमा भएको लुसा लुस हुने क्या।
रसगुल्ला भन्छ।
ए यस्तो राम्रो राम्रो फुल छन्। हाम्रो बजैको पसल,
ढक्कन त लास्टै बलियो छ त्यसको त।
यहाँ चाहिँ मासु के छ साथी? आज के को मासु लाने हो?
उयो भयो के तार रहेछ, खुलेर बजाइ।
इकुरा देशका निको
पैसा कति हो? नेपालीमा बोल न, नेपालीमा बुझ्नुहुन्छ।
कति छ? 1250। केटाहरू त भागिसकेछन् त है।
ल भाइ
अब हामी रुममा जाँदैछौँ हाम्रो होस्टेलमा। ल है, यता चाहिँ केटाहरू
गिद्धले मासु कुरेको बसेर
नेपालका नौजवानहरू यसरी जापान आएर भौतारिरहेका छन्।
आमा त
ल जाउँ जाउँ, लागौँ। हो र?
गएर कापको यो पर त्यो बस्यो त।
आजको भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्तै गरी हामीले नयाँ नयाँ भ्लग लिएर आउनेछौँ। आजको लागि यति नै है, हस्त।